नमस्कार, जनसंवादमा यहाँलाई स्वागत छ। जनसंवाद जनता टेलिभिजनको प्रस्तुति र यसमा जनताको आवाज बोल्ने गरिन्छ। जनता जुनसुकै ठाउँका र जुनसुकै अवस्थाका भए पनि त्यसले यो टेलिभिजनमा स्थान पाउँछ र यो देशभित्रका देश बाहिर बसेर आउनुभएका व्यक्तिहरूलाई समेत जनसंवादले समेट्ने गर्दछ र हामी किसानका आवाजदेखि लिएर पढेका प्रबुद्ध व्यक्ति प्राध्यापकहरूसम्मका आवाज जनसंवादमा समावेश गरेर प्रस्तुत गर्ने गर्दछौँ। र आज हामी यस्तै खालको एउटा बौद्धिक वर्ग र अहिलेसम्मको विकसित प्रविधिको बारेमा ज्ञान आर्जन गर्नुभएका व्यक्तिसँग आजको जनसंवादमा कुराकानी गर्दैछौँ। र हामी यो युगमा आइपुग्दाखेरि अहिले विज्ञानले निकै उन्नति गरेको छ र निकै प्रविधिको विकास गरेर हाम्रो जीवनलाई सहज पनि बनाएको छ र त्यो सहज विधिलाई आफूले सिकेर र अरूलाई पनि सिकाउँदै आउनुभएका व्यक्तिसँग आज हामी जनसंवादमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ राजन थपलिया र उहाँ प्राध्यापक डाक्टर राजन थपलिया हुनुहुन्छ, अमेरिकामा प्राध्यापन गर्नुहुन्छ। हामी उहाँलाई सबैभन्दा पहिले कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद सर।
म अलिकति यहाँको परिचय प्रस्तुत गर्दछु। प्राध्यापक डाक्टर राजन थपलिया, उहाँको जन्म नेपालको धादिङ जिल्लामा भएको र उहाँले धादिङमा नै प्रारम्भिक शिक्षा प्राप्त गर्नुभयो एसएलसीसम्मको र +2 पढ्ने क्रममा उहाँ त्यहाँबाट अमेरिका जानुभयो र अमेरिकामा गएर पढ्दै पढ्दै गरेर डाटा साइन्स, IT अथवा त्यसको विकसित रूप अहिले आएर एआई, यसमा उहाँले विद्यावारिधि गर्नुभयो, पिएचडी गर्नुभयो र अहिले अमेरिकामा नै Pace University, City University, California University लगायतका विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ र विज्ञान र कम्प्युटर साइन्समा विशेष उहाँको दखल छ र उहाँ कतिपय ठाउँमा भिजिटिङ प्रोफेसरको रूपमा देश विदेशमा पनि गएर पढाउने गर्नुहुन्छ। र आज हामी अहिलेको नयाँ प्रविधि, नयाँ एउटा विधि बनेर आएको एआई र आइटीका सम्बन्धमा उहाँसँग कुराकानी गर्छौँ। र सबैभन्दा पहिले अब यो 12 वर्ष भन्नुभयो क्यारे अमेरिका पुगेर फर्किनु भएको, अहिले 17 वर्ष हो।
17 वर्ष सर। हजुर
17 वर्ष त झन्डै 2 12 जस्तो हो।
भयो सर।
यहाँले अमेरिका जानको लागि नेपाल छोड्दा र अहिले 17 वर्षपछि आउँदाको नेपालमा कतिको फरक पाउनु भएको छ, त्यहाँबाट सुरु गरौँ न।
हजुर हजुर, अवश्य पनि सर। नेपालबाट अमेरिका जाँदाखेरि जसरी एयरपोर्टमा पुगेपछि निकै भावुक भइयो, निकै अब घर छोडेर जाँदाखेरि त निकै दुःख लाग्यो त्यो बेलामा पनि, तर त्यत्तिकै अवसरको लागि त्यत्तिकै उत्साहित पनि थिएन होइन। यसपालि फेरि फर्केर आउँदाखेरि यत्रो वर्षपछि फर्केर आउँदाखेरि एउटा कुरो के अनुभव भयो भन्दाखेरि मैले हाम्रो त्यहाँ धेरै विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू गइरहेको लाइन लागेर चाहिँ त्यो लाइन देखेँ क्या।
हजुर
मैले सोधेको थिएँ हामी स्टुडेन्ट भिजामा चाहिँ अमेरिका जान लागेको, कोही कोही अस्ट्रेलिया जान लागेको भनेर होइन। मैले ती जाने एउटा हरेक पात्रलाई मैले उहाँको अनुहार मैले आफैले देखेँ क्या, त्यो दृश्य मैले त्यो ठाउँमा आफैले आफैले पाएँ क्या होइन। अनि युवा शक्ति भनेको त देशको लागि त उज्यालो हो एउटा होइन। उज्यालो एउटा देशको युवा शक्ति नै विदेशिँदैछ भनेदेखि त हामीले हाम्रो देश कतातिर धकेलिँदैछ भन्ने कुराहरूले चाहिँ मलाई चाहिँ निकै चिन्तित बनायो एउटा कुरा। अर्को कुरा भनेको यत्रो वर्षपछि अमेरिकाबाट नेपाल फर्केर आउँदाखेरि केही पोजिटिभ चेन्जेसहरू चाहिँ राम्रा राम्रा बिल्डिङहरू, राम्रा राम्रा एउटा आइटीमा पनि विकास भइरहेको छ होइन। मैले त्यो विकास त मैले अवश्य पनि त मैले फिल गरेँ पहिला अब 17 वर्ष 18 वर्षभन्दा चाहिँ अहिले आउँदाखेरि चाहिँ अलिकता नेपालको विकास भएको त मैले देखेँ विभिन्न सेक्टरमा होइन। अझ आइटीमा अझै विकास गर्न सकिन्थ्यो कि, आर्टिफिसियल इन्टेलिजेन्समा अझै विकास गर्न सकिन्थ्यो कि भन्ने आवाज चाहिँ मलाई भयो यसपालि आउँदाखेरि।
हजुर, यहाँले एउटा शब्द उच्चारण गरौँ, मलाई त्यो ट्याक्क सम्झना भयो।
हजुर
यो देशको शिक्षाले यही देशको गाउँ उज्यालो बनाउनुपर्छ भन्ने मेरो उद्देश्य हो भनेर यो पोखरामा आएर प्राध्यापन गर्नुभएको पिएन क्याम्पसको क्याम्पस चिफ, पहिलो क्याम्पस चिफ भनौँ न, जर्ज जोनले पोखरामा पोखरा युनिभर्सिटी खोल्दाखेरि पनि हाम्रो शिक्षाले हाम्रै गाउँ ठाउँ उज्यालो बनाउनुपर्छ, त्यसैमा केन्द्रित हुनुपर्छ है।
हो हो हजुर हो हो
हामी विदेशको लागि जनशक्ति उत्पादन गर्न प्रतिबद्ध हुनु आवश्यक छैन।
हो
कोही जान्छ केही गर्छ विदेशमा, विश्वभरि प्रसिद्धि कमाउँछ भने केही होइन, तर हाम्रो शिक्षाको ध्यान त्यता हुनुपर्छ भनेर उहाँले त्यो हामीलाई भन्नुहुन्थ्यो।
हो हो, हजुर।
वास्तवमा के अलिकति यहाँको जनशक्तिले यो देश उज्यालो बनाउन कसिएको प्रयास गरेको पाउनु भएको छ अहिले कि कस्तो देख्नुभयो?
मैले प्रयास देखिरहेको छु सर, विभिन्न स्टार्टअप कम्पनीहरू, अब हाइड्रो पावरमा काम गरिरहेको कोही कोही चाहिँ अब चाहिँ पढाइसकेर पनि म विदेश जान्न, स्वदेशमै केही गर्छु भनेर बसिरहेका मान्छेहरू धेरै मान्छेहरू देखेँ होइन।
हजुर।
यो त के छ भने हाम्रो देशको शिक्षाले नै हाम्रो गाउँ गाउँमा चाहिँ विकास गर्नु पर्थ्यो होइन, अब बिजुली उत्पादन गर्न सक्नु पर्थ्यो हामीले नै। अब हामीले विदेशी कुनै टेक्निसियन हायर गर्ने होइन कि हाम्रो शिक्षाले नै त्यो जनशक्ति उत्पादन गर्न सक्नु पर्थ्यो। तर हाम्रो चाहिँ एउटा कुरो के छ भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने जस्तै भर्खरै केपी ओली र इलन मस्कको चाहिँ मैले एउटा सोसियल मिडिया फोटो देखाएको थिएँ स्टारलिङ्क इन्टरनेटको बारेमा होइन। अहिले हामीले सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ गाउँ गाउँको मान्छेलाई चाहिँ फ्री इन्टरनेट दिनुपर्छ। किन भन्दाखेरि फ्री इन्टरनेट दियो भनेदेखि त्यही कम्प्युटर प्रोग्रामिङ, यही technical, artificial intelligence, data science, computer science, cyber security, यो त हामीले युट्युबमा बसेरै मजाले पढ्न सक्छौँ। कति एआई लर्निङ प्लेटफर्महरू छ, त्यो लर्निङ प्लेटफर्मबाट हामीले मजाले पढ्न सक्छौँ, ज्ञान लिन सक्छौँ होइन। त्यो चाहे रोल्पा रुकुम होस्, चाहे चाहिँ जाजरकोट होस्, चाहे त्यो सुदूरपश्चिमको विकट ठाउँहरूदेखि लिएर विभिन्न ठाउँमा हामीले चाहिँ अब इन्टरनेट मात्रै भयो भने पनि उनीहरूले चाहिँ राम्रो शिक्षा आर्जन गर्ने, उनीहरूले पढ्न सक्ने चाहिँ त्यो इन्भाइरोमेन्ट सिर्जना हुनसक्छ। अनि मात्रै त्यो जनशक्तिले चाहिँ देशको लागि के गर्न सक्छ जस्तो मलाई लाग्छ। अनि मात्रै गाउँ गाउँको चाहिँ साना साना भाइ बहिनीहरू, युवाहरू पनि भोलिको संसारको भोलिको चाहिँ अहिलेका इलन मस्क जस्तो, बिल गेट्स जस्तो, वारेन बफेट जस्तो मान्छेहरू चाहिँ हाम्रो चाहिँ गाउँ गाउँबाट जन्मिन्छ जस्तो लाग्छ मलाई। किनभने हामी नेपालीले त हाम्रो बोलिदिने पनि कोही छैन, हामीले त एउटा प्लेटफर्म नपाएको हो नि त। उचित प्लेटफर्म नपाउँदाखेरि चाहिँ हिरो हुन लायक मान्छे पनि भरिया बनेर बसिरहेछ गाउँ गाउँमा। राम्रो गायक बन्न सक्ने क्षमता भएको मान्छे पनि होइन सामान्य एउटा चाहिँ किसिमको चाहिँ गुजारा गरेर चाहिँ किसानी गरेर बसिरहेछन् कतिपय मान्छेहरू। हेर्नुहोस् है, अवसरको अभाव हो नि त। त्यो अवसरको अभाव त कसले गर्यो भन्दाखेरि चाहिँ हाम्रो देशको राजनीति, हाम्रो देशको सिस्टमले गर्यो। हाम्रो अब यो खास भन्यो भनेदेखि त मेरो विचारमा नेपालमा चाहिँ आर्थिक विकास हुनुपर्ने हो, हाम्रो आर्थिक विकास नै भएन। हामीले फोकस गरिरहेको कुराहरू चाहिँ ध्यान केमा छ, हाम्रो राजनीतिमा छ धेरै ध्यान। घर घरमा राजनीतिज्ञ होइन, समाज समाजमा पनि राजनीतिक कुरा भइरहेको हुन्छ, धार्मिक कुराहरू भइरहेको हुन्छ होइन, अरू अरू कुराहरू भइरहेको हुन्छ। यहाँ त के भइरहेछ भन्दाखेरि चाहिँ रोग लागेको छ, आँखाको रोग लागिरहेछ, तर खुट्टाको उपचार भइरहेछ होइन।
अब हामी नेपालीहरूको एउटा कस्तो भने यो देशमा ठुलो सम्भावना छ, अवसर छ भनेर भनिरहने, तर अब पाइएन भनेर बाहिर जाने एउटा चाहिँ आकाङ्क्षा छ र त्यो प्रवृत्ति यहाँले अघि पनि भन्नुभयो, लस्कर लाएर नेपालीहरू अमेरिका पनि गइरहनु भएको छ।
हजुर, हो हो हो, हजुर, हो, हजुर, हजुर, हो हो हो,
वास्तवमा त्यो उन्नत हामीले सपनाको देश बनाएको अमेरिका र अब हाम्रो देशको जीवन स्तरमा, हजुर, जनजीवनमा कस्तो भिन्नता छ, अलिकति उहाँ दुःख सुख के छ, यहाँको अवस्था के छ, अलिकति यहाँको
हजुर, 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 अवश्य पनि सर। हामी अब नेपालमै बसेर मलाई एउटा राम्रो, मलाई पढ्नको लागि चाहिँ एउटा राम्रो ल्यापटप चाहियो अथवा चाहिँ एउटा ल भनौँ न विकट जिल्लामा बस्ने मान्छे होस् अथवा काठमाडौँमा बस्ने मान्छे होस्, उसलाई पढ्नको लागि एउटा राम्रो ल्यापटप चाहियो भने ल्यापटपको कम्तीमा नि 1-1.5 लाख त पर्छ नै होइन।
पर्छ।
अब त्यो 1-1.5 लाख कमाउनलाई अब हाम्रो यहाँको चाहिँ आर्थिक स्थिति अनुसार चाहिँ धेरै महिना लाग्छ, धेरै दिन, त्यो एक वर्षै लाग्ला, कसैलाई कसैलाई 2-4 महिनामा कमाउला होइन, त्यो धेरै गाह्रो छ। तर त्यही कुरो हाम्रो यहीँबाट जानुभएको विद्यार्थीले एउटा ल्यापटप किन्न पनि उसले काम गरेर उसले चाहिँ एक हप्तामा राम्रो ल्यापटप किन्न सक्छ उसले। हेर्नुहोस् है, किन भन्न खोजेको त यहाँ के कुरा आयो त, हाम्रो त फाइनेन्सियल डेभलपमेन्ट भइरहेको रहन्छ नि त होइन। अब जनजीवनमा उता मान्छेहरू जतिसुकै साह्रो गाह्रो दुःख गरेर नि सबैजना विदेश विदेश, यहाँ बस्नेवाला यसो सरसर्ती म आउँदाखेरि एनालाइसिस गर्दाखेरि बस्नेवाला कोही पनि छैन, सबै जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो होइन। यहाँ आउँदा कसरी जाने, कसरी के होला बाटोहरू भनेर उहाँहरूले सोधिरहनुहुन्छ, परामर्श लिइरहनुहुन्छ होइन। यो भन्दा त देशको लागि त एकदम दुर्भाग्य कुरा हो होइन। अब विदेश जाने पनि दुईवटा नियत छ, इन्टेन्सन। एउटा भने कसैले चाहिँ अब हाम्रो हजुरबाहरू पनि बनारस पढ्न जानुहुन्थ्यो, फर्केर आउनुभयो होइन, पढाउनु भयो, गाउँ गाउँमा पढाउनु भयो, शिक्षा बाँड्नुभयो, त्यो भने एकदम राम्रो कुरा होइन। अब विदेश पलायन हुनु यहाँको मेन शक्ति नै पलायन हुनु भने त यहाँ त कसले गर्ने त होइन।
हो।
अनि मैले अर्को साइकोलोजी के पनि पाएँ भने मैले विभिन्न राजनीतिक नेताहरू, लिडरहरूलाई भेटेँ होइन। अनि सबैलाई भेटेर मैले कति राम्रो म एउटा स्वयंसेवककै रूपमा काम गर्छु, भोलिन्टियरको रूपमा काम गर्छु, मलाई एउटा अवसर दिनुहोस्, हामीले यसरी विकास गर्न सकिन्छ भने विकासको विभिन्न मोडलहरू देखाउँदा पनि खासै चासो राख्नु भएन होइन।
ए।
अनि चासो दिएको जस्तो गर्नुभयो, खासै चासो राख्नु भएन। अनि मैले पछि एनालाइसिस गरेँ, देश विकास भयो भनेदेखि त जनतालाई त राम्रो भयो, तर देश विकास भयो भने नेतालाई घाटा हुने रहेछ हेर्नुहोस् है, विदेशमा गएर चिच्चै चिच्चै माग्नु पाइएन नि त नि। हामीले यति अनुदान दिनुहोस्, हामीलाई यो बाटो बनाइदिनुहोस्, हामीलाई हाम्रो अब लाजमर्दो कुरो हाम्रो हाइवे पनि विदेशीले आएर बनाइदिनु परेको छ। फेरि हामी तिनै विदेशी देशलाई चाहिँ सरापिरहेछौँ, गाली गरिरहेछौँ होइन। त्यो बाटो त हामीले किन नबनाउने त? हाम्रो चाहिँ पुलिस हुनुहुन्छ, आर्मी हुनुहुन्छ, हामी यत्रो जनता छौँ, हामीले त बाटो खन्न त बाटो त श्रम गर्न सक्ने जनशक्ति थियो, हामीले बनाएर हामीले गर्व गर्ने नि त।
श्रम गर्न सक्ने त छ।
हाम्रो घर बलियो भयो भनेदेखि त विदेशी अरूले त अरूको आश गर्न नि परेन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब आर्थिक विकास नै हाम्रो चाहिँ मेन एजेन्डा हुनुपर्थ्यो। अब विकास गर्ने भने हामीले विकास गर्न सक्ने भने आइटीमै हो।
ए
अब गर्न सकिने भनेको दुनियाँ त आइटीले विकास गरिरहेछ, दुबई कतार हब भइसक्यो हाम्रो यी नजिकै देश।
हो नि।
हजुर
अब राजन थपलिया अमेरिका गएपछि प्राध्यापक डाक्टर राजन थपलिया भएर नेपाल आउनुभयो।
हजुर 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 सर,
यहाँले अलिकति अघि चिन्ताको कुरा पनि गर्नुभयो।
हो हजुर
मैले पनि होइन यो देशको लागि केही गर्न सक्छु होइन, अब मैले फेरि कुनै एउटा कमाइको आशा गरेको पनि होइन, सेवाको भावनाले गर्न सक्छु भन्दा यहाँ त्यति त्यो सुनिएन होइन, त्यसको बारेमा अलिकति यहाँलाई ध्यान दिएन भन्नुभएको छ।
अवश्य पनि हजुर, छैन छैन, हो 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 हजुर,
अब आफ्नै तरिकाले होइन, हुन त अब सरकारको विभिन्न नीति नियमभित्रै बसेरै गर्नुपर्छ होइन, अब त्यस्तो तरिका छ जो चाहिँ तपाईँ आफ्नो गाउँठाउँमा बसेर जनताको काखमा बसेर जनतालाई सहयोग गर्न सक्ने अवस्था पनि हुनसक्छ।
हो हो हजुर हजुर हो 100%।
त्यसप्रति अलिकति आशावादी हुनुहुन्छ कि?
म अत्यन्तै आशावादी छु सर, किनभने नेपाल भनेको अहिले पनि अवसरै, अब बुझ्ने मान्छेको लागि अवसरै अवसर खानी हो। यस्तो भर्जिन ल्यान्ड होइन, हाम्रो त यस्तो अब बुद्ध उर्वरा छ, जलस्रोत, हिमाल पहाड, उज्यालो देश होइन, बुद्धको जन्मेको भूमि, अब चाहिँ सगरमाथाको देश, वीर गोर्खालीहरूको देश, हाम्रो त शिर त उच्च हो नि त होइन।
उर्वरा छ, जल स्रोत छ, हिमाल पहाड है, सुन्दर छ, उज्यालो देश होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब के सोचेको छु भन्दाखेरि चाहिँ अब म यही देशबाट गएको मान्छे, म यही देशको मान्छे, यही नेपाली होइन। अब हामीले पढेर सिकेर विभिन्न विश्वविद्यालयमा अहिले पनि पढाइरहेछौँ, विभिन्न कम्पनीमा चाहिँ सब विषयको विज्ञको रूपमा काम गरिरहेछौँ होइन। त्यो मैले चाहिँ के छैन, हाम्रो डेटा जुपिटर भन्ने नन प्रफिट अब जुन कम्पनी पनि सुरु हुँदैछ होइन, त्यसको थ्रुबाट चाहिँ हामीले चाहिँ हप्तामा 4 दिन हाम्रो लाइभ हुन्छ, लाइभ सेसन हुन्छ होइन। त्यहाँबाट चाहिँ पढाउने, त्यो भयो भने इन्टरनेट भयो भनेदेखि चाहिँ रोल्पा रुकुमदेखि लिएर विकट विकटको चाहिँ विद्यार्थीहरूले पनि उहाँहरू इन्ट्रेस्ट भएको मान्छेहरूले चाहिँ कम्प्युटरको कोर्स, बिजनेसका कोर्सहरू फ्रीमा पढ्ने इन्भाइरोमेन्ट चाहिँ मैले चाहिँ क्रिएट गर्दैछु। धेरै पढाउने मान्छेहरू हुनुहुन्छ, इन्डस्ट्रीको एक्सपर्टहरू हुनुहुन्छ। त्यो भयो भनेदेखि चाहिँ त्यो पढाउने मात्रै हुँदैन कि उहाँहरूलाई सर्टिफिकेट पनि दिइन्छ। अहिले सर्टिफिकेट फिजिकल परेन कि डिजिटल सर्टिफिकेट दिनु मिल्छ होइन, आफ्नो कोर्स सकिसकेपछि चाहिँ। अर्को भनेको चाहिँ इन्डस्ट्रीको एक्सपर्ट, कोही मान्छे चाहिँ माइक्रोसफ्टमा काम गरिरहेछ, उहाँले चाहिँ एउटा सफ्टवेयर इन्जिनियरले चाहिँ क्लास दिनुहुन्छ कुनै प्रोग्रामिङको बारेमा अथवा कसैको बारेमा भनेदेखि चाहिँ त्यो सर्टिफिकेट पढाइ मात्रै भएन कि उहाँसँग वान टु वान नेटवर्किङ पनि हुन्छ, चिनजान पनि हुन्छ। त्यो भयो भने भोलि उसले चाहिँ आफूले पढेर गएको खण्डमा भोलि उसलाई एउटा रिकमेन्डेसन लेटर चाहिएला अरे होइन, अथवा उहाँसँग कनेक्ट गर्न सक्ने, उहाँ डिरेक्ट कनेक्ट नेटवर्किङ पनि गराउने। अबको दुनियाँ भने त पर्सनल रिलेसनसिप, पब्लिक रिलेसनसिप, पिआरकै दुनियाँ छ नि त होइन। त्यो क्रिएट गर्न सकिन्छ कि भनेर चाहिँ मेरो मेन उद्देश्य छ। हजुर हजुर
हजुर। अब यो प्रविधिको मस्तिष्क भनेको संसारभर कुनै एकैचोटि जन्मिने चिज रहेछ कि, अब कुनै देशमा जन्मिन्छ, कुनै देशमा जन्मिने भन्ने हुँदो रहेछ।
हजुर हजुर सर,
अहिलेको यहाँको पुस्ता पनि प्रविधि मैत्री छ, प्रविधि खोजिरहेको छ।
प्रविधिमा हो हो
एकताका हाम्रो के थियो भने गाना बजाना भजन कीर्तनका सन्ततिहरू हुन्थे, त्यतिखेरको मान्छे जन्मन्थ्यो।
हो हो हो
अब अहिले जे भए पनि ऊ प्रविधितर्फ आकर्षित छ र उहाँ सिक्ने विद्यार्थी प्रविधिप्रतिको उहाँका विद्यार्थीहरूको लगाव र यहाँका विद्यार्थीहरूको जिज्ञासा लगावमा अलिकति यहाँले कस्तो पाउनुभयो?
हो आकर्षित छ। हो। अब यहाँको विद्यार्थी र उहाँको विद्यार्थीमा मैले कम्पेयर गर्दाखेरि मेरो चाहिँ आफ्नै नेपाली स्टुडेन्टहरू पनि हुनुहुन्छ युनिभर्सिटीमा, विभिन्न युनिभर्सिटीमा होइन। हाम्रो नेपाली विद्यार्थीहरू एकदम हार्डवर्क गर्न सक्ने होइन, अलिकति टोलरेन्स भएको, अलिकति हार्डवर्किङ नेचर भएको मैले धेरै राम्रो राम्रो स्टुडेन्टहरू भेटाएँ। कम्पेयर गर्दाखेरि पनि कम्पेयरिङ अदर अब इन्डियाको स्टुडेन्ट, अब बाहिरतिरका स्टुडेन्टहरू भन्दा पनि हाम्रो नेपाली स्टुडेन्ट चाहिँ अब मैले आफ्नोभन्दा मेरो क्लासमा चाहिँ निकै उत्कृष्ट, एकदम प्यासन भएको, सिक्न एकदम उत्सुक भएको विद्यार्थीहरू चाहिँ मैले धेरै देखेको छु होइन।
हजुर।
हाम्रो यहीँ नेपालमा पनि विद्यार्थीहरू धेरै राम्रो छन्, तर हाम्रो यहाँ कमी भन्ने चाहिँ अवसरको कमी हो एउटा कुरा।
अवसर छ र उनीहरूलाई स्रोत साधन छैन।
अर्को भनेको चाहिँ स्रोत साधन छैन सर। अर्को कुरो भनेको चाहिँ अब कोर्स करिकुलमै चेन्ज गर्नुपर्ने हो कि, त्यही वर्षौँदेखि त्यही पढाइरह्यो, त्यही पढाइराखिएको छ होइन। पढाउन नि के पढाइयो, कुन कन्टेन्ट पढाइयो भन्ने कुराहरू हो नि त होइन।
हो,
पढेर त हामीले पिएचडी गरौँ अथवा चाहिँ हजारौँ हजार किताब पढे पनि त्यो ज्ञानको भण्डार त कहिले सकिँदैन नसिकेर।
सकिँदैन।
उही समुद्र हामीले आज पढेर विद्यावारिधि नै गरे पनि, प्रोफेसर भए पनि, वैज्ञानिक भए पनि ज्ञान भन्ने कुरो समुद्रबाट एक थोपा पानी निकाले जति बराबरै हो होइन।
हो,
हामीले यो दसौँ जुनी पनि पुग्दैन यो सिक्नको लागि त होइन, अनन्त छ होइन।
अनन्त छ।
त त्यसमै पनि के छ भन्दाखेरि चाहिँ एउटा अवसरको अभाव भयो एउटा कुरा। अर्को कुरो भनेको चाहिँ हाम्रो कोर्स करिकुलमै एकदम व्यवहारिक बनाउनु पर्यो। हजुरले भन्नुभएको जस्तो हाम्रो विद्यार्थीले यहीँ पढेर गाउँ गाउँमा बिजुली निकाल्न सकुन्, उनीहरूले नै गाउँ गाउँमा उनीहरूले आविष्कार के अरे गर्न सकुन्। हाम्रो यहीँ चाहिँ गाउँ गाउँबाट रोबोट उत्पादन गर्न सकियोस्। त्यो भयो भनेदेखि त अब त के अरे चाहिँ आइटीको टुरिज्म पनि त बढ्ने भयो नि त नेपालमा त।
हो,
पहिला पहिला चाहिँ ट्रेडिसनल एउटा परम्परागत हिसाबमा हाम्रो डाँडा काँडा हेर्नलाई चाहिँ ट्रेकिङमा आउँथे।
ट्रेकिङ भनेर एकदम।
अब त नेपालमा रोबोट बन्नेछ, रोबोट किन्न जाउँ, ए यस्तो रहेछ, यस्तो डिजिटल पार्क रहेछ, यस्तो बनाएर रहेछ, कृत्रिम खोला बनाएर रहेछ अथवा पहाड बनाएर रहेछ, नयाँ केही बनाएर रहेछ, यसरी टुरिस्टहरू त ल्याउन सकिन्छ नि त हामीले त होइन।
हो,
अब त अर्कै प्रवृत्तिको चाहिँ टुरिज्म भित्र्याउन सकिन्छ हेर्नुहोस् है।
हजुर।
अब त्यस कारणले गर्दाखेरि त्यो सक्षम बनाउने त हामीले त अवसर दिने हो नि त विद्यार्थीहरूलाई त होइन। गभर्मेन्टबाट फन्डिङ दिएर हुन्छ कि अथवा उनीहरूलाई उचित प्लेटफर्म दिएर हुन्छ कि कुन तरिकाले सहयोग गर्न सकिन्छ कि कोर्स करिकुलम जस्तै एउटा सानो इक्जाम्पल, कोही विद्यार्थीलाई चाहिँ ल मानौ यो कुलिनरी आर्टको चाहिँ खाना एउटा बनाउने चाहिँ एउटा चाहिँ ल विषयमा पढाइएछ भनेदेखि चाहिँ उसले कुलिनरी आर्ट पढेपछि चाहिँ उसले राम्रो मिठो खाना बनाउन सक्नु पऱ्यो क्या होइन।
खाना बनाउने विषय।
उसले फिजिक्स पढिसकेपछि चाहिँ होइन त्यो सम्बन्धित उसले चाहिँ कामहरू गर्न सक्नु पऱ्यो क्या। कसैले सफ्टवेयर इन्जिनियरिङ पढिरहेछ भनेदेखि चाहिँ उसले विभिन्न सफ्टवेयरका एप्लिकेसनहरू बनाउन सक्नु पऱ्यो। एकदम एकदम प्र्याक्टिकल भयो भनेदेखि चाहिँ हामी त केहीमा पनि कम छैनौँ। जस्तै अब यहीँ नेपालमै बसेर पनि मेरो कतिपय साथीहरू नै हुनुहुन्छ, 4-5 लाख नेपाली रुपियाँ खाइरहनु भएको छ फ्रिल्यान्सर काम गरेर अमेरिकामा सब प्रोग्रामिङ गरेर होइन। अब यो अहिले आर्टिफिसियल इन्टेलिजेन्समा मात्रै अब काम गर्ने मान्छेहरू नै चाहिँ 4-5-6 हजार त यहीँ काम गरिरहेछन् विभिन्न कम्पनीमा होइन। अरू त अब आइटीमा अरू अरू कति हुनुहुन्छ है अब मान्छेहरू। अब हामीले चाहिँ एक्ज्याक्ट एउटा कति कुराहरू टेक्निकल कुराहरू टर्म बुझ्नु पऱ्यो क्या। मैले IT hub बनाऊँ भनेर मैले विभिन्न हाम्रो प्रधानमन्त्रीदेखि लिएर विभिन्न चाहिँ पूर्व प्रधानमन्त्रीहरूसँग मैले आफ्नो चाहिँ भनाइ पनि राखेको थिएँ होइन। केही समय अगाडि केही बुद्धिजीवी केही मान्छेहरू मैले भेटेका थिएँ, उहाँहरूले एआईकै कुरा गर्दाखेरि कतिले चाहिँ अलिकता नेगेटिभ, हाम्रो त अब विकासै रोकि भन्नाले काममा मानव जातिको अस्तित्वै सकिने हो कि के के भन्ने पनि कुरा गर्नुभयो।
ए मान्छेको त्यो अब फिजिकल काम गर्ने अवसर नपाउने भन्ने चाहिँ हुनसक्छ।
अझ उहाँले त्यसो कुरा गर्नु, कतिले के भन्नु भने अब त्यो क्यालकुलेटर पनि एआईकै विकास के के एआई नै हो भन्नुभयो, एटिएम मेसिन नै एआई नै भनेर भन्नुभएको थियो होइन। त्यो हामीले जस्तै हाम्रो बुझाइ पनि कति कुराहरू फरक भयो क्या। त्यो क्यालकुलेटर भनेको आर्टिफिसियल इन्टेलिजेन्सै होइन, एटिएम मेसिन भनेको पनि आर्टिफिसियल इन्टेलिजेन्स होइन।
होइन,
क्यालकुलेटर भनेको त्यो प्री प्रोग्राम्ड अलरेडी गरिसकेको कुराहरू भयो, त्यो अनुसार उसले चाहिँ सिस्टमले काम गर्ने भयो होइन।
गर्छ।
अब एटिएम मेसिन पनि त्यो प्री प्रोग्राम्ड हो क्या होइन, त्यस कारणले त्यो पनि आर्टिफिसियल इन्टेलिजेन्स होइन। कोही कोही चाहिँ चिज चाहिँ त्यही आउने हो।
चलाएपछि ऊभित्र जे सिस्टम हाल्यो त्यसले काम गरिहाल्छ।
अब अहिले कोही कोही चाहिँ एकदम अब हाइली डिजिटल एआई जडान भएको चाहिँ एटिएम मेसिन पनि आछ कतिपय देशहरूमा चाहिँ होइन। तर सरसर्ती हेर्दाखेरि क्यालकुलेटरलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्यो भने, एटिएम मेसिनलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्यो भने त्यो कुराहरू चाहिँ गलत कुराहरू हो। आर्टिफिसियल इन्टेलिजेन्स भने त अहिले जेनेरेटिभ एआई जसरी विकास भयो, जेनेरेटिभ टेक्स्ट र इमेज जेनेरेट गर्छ होइन। सो जस्तै च्याट जिपिटी भयो, ग्रामरली भयो, को पाइलट भयो, के अरे चाहिँ यो विभिन्न चिजहरू टुल्सहरू आइसकेको छ एआईको टुल्सहरू होइन।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि हामीले एक्ज्याक्ट भन्न खोजेको कुरा के हो त्यो कुराहरू बुझ्नु पऱ्यो होइन। किन एआईको विकास हुनु भने त झन् राम्रो हो नि त नि।
हो,
हाम्रो जस्तो अब चाहिँ युवाहरू विदेशी रहेछन्, अब आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ अब मान्छेले गर्न सक्ने काम गर्न सक्यो भनेदेखि त होइन, 100जनाले गर्ने काम चाहिँ एउटै मान्छेले गरिदियो भने त जनशक्ति कम भएको देशमा त झन् राम्रो भयो नि त नि होइन।
राम्रो।
भोलि टुरिज्म भित्राउन सकिन्छ कि त एआईको के अरे चाहिँ आइटीको टुरिज्म आयो भनेदेखि त हामीलाई नै विकास राम्रो हुने हो। हजुर
अब यहाँले भन्नुभयो नि, यहाँ बसेका कतिपय विद्यार्थीहरूले अथवा यो IT सम्बन्धी काम गरेका जनशक्तिले अमेरिका लगायत विश्वका विभिन्न सफ्टवेयर कम्पनीमा यहाँबाट कन्ट्रिब्युट गरिरहनु भएको छ, विभिन्न कुराहरू दिइरहनु भएको छ।
हजुर हजुर कन्ट्रिब्युट गरिरहनु भएको छ, गरिरहनु भएको छ।
त्यसै गरी अब यहाँहरू जस्तो विदेशमा गएका व्यक्तिहरूले यहाँका र यहाँ उताका व्यक्तिहरूका बिच चाहिँ पढ्ने पढाउने यी प्रविधिहरू हस्तान्तरण गर्ने विषयमा विश्वव्यापी एउटा अध्ययनको विषय बनाएर काम गर्न सकिन्छ कि सकिँदैन, कस्तो हुन्छ?
त्यो मजाले सकिन्छ सर, मजाले सकिन्छ। किनभने कतिले इन्जिनियरिङ सोसाइटी खोल्नु भएको छ, कतिले चाहिँ यता र उताको विद्यार्थीहरू अथवा चाहिँ एक्सपर्टहरूको चाहिँ एक्सचेन्ज गर्ने अर्गनाइजेसनहरू खोल्नु भएको छ होइन। उनीहरूले कोसिस गरिसक्नु भएको छ, तर कोसिस गर्दा पनि कतिपय चाहिँ अब सफल हुनुभएको छ, कतिपय चाहिँ कुन अवस्थामा छ भन्दाखेरि हाम्रो यताको नीति निर्माण कति कुराहरू तालमेल नमिलेर होइन, अब कति नेपालीहरू उतैको चाहिँ नागरिक हुनुहुन्छ होइन, यता आएर त्यसरी काम गर्न नि अब नियम कानुन अनुसार हुने नहुने के विभिन्न लिगल कुराहरू छ नि होइन, त्यो कुराहरूले गर्दाखेरि यतै आएर त्यसरी काम गर्न चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ उहाँहरूलाई। तर उहाँहरूले चाहिँ वहीँ बसेर पनि एउटा बाटो सजिलो बनाइदिइरहेको, स्रोत र साधन के दिन सकिन्छ नेपालको लागि त्यो कुराहरू चाहिँ उपलब्ध गराइरहेको मैले धेरै मान्छे देखाएको छु त्यस्तो। अब त भन्ने भनेदेखि हामी पहिला पहिला लाइब्रेरी बनाउनलाई विकट गाउँतिर अथवा विभिन्न ठाउँमै बिल्डिङ बनाउन पऱ्यो, भवन चाहियो, किताब चाहियो।
भवन चाहियो, किताब लानु पर्यो।
अब त त्यो जमाना पनि गयो। अब त यो इन्टरनेटमा यी लाइब्रेरीहरू छ, लगइन गऱ्यो हजारौँ किताबहरू पढ्न सकिन्छ ती मजाले कम्प्युटरमा। भनेपछि त त्यो त स्रोत त्यो त त्यो
भनेपछि एकजना मान्छे विश्वको जुन ठाउँमा रहेर पनि आफ्नो मातृभूमि अथवा आफूले चाहेको ठाउँमा सेवा गर्न अथवा त्यहाँबाट केही कुरा सिक्न, त्यहाँ चाहिँ केही कुरा सहयोग गर्न सक्ने अवस्था आयो।
हजुर रहेर पनि हजुर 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 सिक्न मजाले सक्ने अवस्था आइसक्यो सर। किनभने सिक्न चाहनेहरूको लागि अवसरको कुनै कमी रहेन अब होइन। अझ हामीले चाहिँ गाउँ गाउँमा फ्री इन्टरनेटै दिनुपर्छ हाम्रो देशमा। किन भन्दाखेरि चाहिँ हामी पछि परेको भनेको त हाम्रो हजुरबाहरूले चाहिँ उहाँहरूले पढ्ने अवसर पाउनु भएन होइन, हजुरबाको पनि बुवाहरूले पढ्ने अवसर पाउनु भएन, त्यस कारणले गर्दाखेरि पो हामी पछि परेको हो त। हामी त कुनै विवेक बुद्धिमा त कुनै कमी होइन। अहिले पछिल्लो चरणमा हेर्ने भने अमेरिकामा हेर्नुहोस्, चाहे इन्डियामा हेर्नुहोस्, चाहे दुबई कतारमा हेर्नुहोस्, हाम्रो नेपालीहरू पनि विभिन्न कम्पनीको ओनर भइसक्नु भएको छ, डिरेक्टर, म्यानेजर, पोलिसी मेकिङ लेभलमा पुगिसक्नु भएको छ होइन। यदि हामी चाहिँ नेपाली, अब हामी नेपाली सानो मन गरेर खुम्चिनु पर्ने अवस्था छैन नि। पहिला पहिला त इन्डियामा चाहिँ हाम्रो जाने नेपालीहरूलाई यो गाड बस्ने त होला नि, पाले बस्ने होला भने हेपिन्थ्यो। अमेरिकातिर जानेहरूलाई चाहिँ यो भाँडा माझ्ने त होला भनेर हेपिन्थ्यो। अब हामी त त्यो अवस्था छैन नि त। ए नेपाली पनि त्यो कम्पनीमा डिरेक्टर रहेछ है, यो ओनर नेपाली चाहिँ ओनर रहेछ है, ए नेपालीहरूले नि यत्रो 200-300वटा ग्यास स्टेसन खोलेको रहेछ है भन्ने दिन त आइसकेको छ होइन। जस्तै हाम्रो एकजना रुजेन्द्र ओझा भन्ने वैज्ञानिकले चाहिँ, नेपाली वैज्ञानिकले चाहिँ चन्द्रमा होइन मार्समा चाहिँ पानीको अस्तित्व पत्ता लगाएर आउनुभयो, खोज्नुभयो भन्ने हामीले पढाएको थियौँ मिडियामा होइन।
खोज्नु।
नेपालीले त्यति गर्न सक्छ भनेदेखि त नेपाली पनि त कमी रहन्छ नि त होइन। कति मान्छेले यति राम्रो गरिसक्नु भएको छ भनेपछि अब त हामी त विकासको बाटोतर्फ गइरहेछौँ, यसमा त गर्व गर्नुपर्छ।
हजुर। धादिङमा जन्मेको एकजना राजन थपलियाले अमेरिकामै बसेर यो धादिङलाई उन्नत बनाउन सक्ने सम्भावना छ कि छैन?
हजुर हजुर 100% छ सर। त्यस कारणले नै गर्दाखेरि चाहिँ मैले चाहिँ अब हामीले फ्री एजुकेसन होइन, कम्प्युटर साइन्स र बिजनेसको चाहिँ फ्री एजुकेसन, नेपाल भनेकै आफ्नो घर हो होइन, चाहे त्यो झापा होस्, चाहे त्यो चाहिँ उता रोल्पा रुकुम, उता जाजरकोट होस् होइन, अब यी सबै ठाउँमा चाहिँ हामीले चाहिँ फ्री एजुकेसन दिने र अब अहिलेको आवश्यकता भनेको शिक्षाभन्दा नि अझै आवश्यकता भनेको अहिले त शिक्षित त सबै मान्छे शिक्षितै छन् होइन, आर्थिक सपोर्ट हुनु अहिले चाहिँ यो नेटवर्किङको जमाना आयो क्या, यो पिआर राम्रो हुनु पऱ्यो।
होस्, आर्थिक सपोर्ट हुनु पर्यो। ए
हामीले चाहिँ नेटवर्किङ गराइदिन्छौँ वान टु वान।
बनाइदिउँछ,
किन हाम्रो उद्देश्य भनेको त एउटा जाजरकोटमा बस्ने एउटा रामबहादुर मगरको पनि
हामीसँग सम्पर्क हुन्छ।
माइक्रोसफ्टमा काम गर्ने अर्को चाहिँ डेभिड भन्ने मान्छेसँग चाहिँ उसको चाहिँ फ्रेन्डसिप होस्, दोहोरो चिनजान होस्, उसले नजाने कुरो सोध्न सकोस्, उसले ऊबाट इन्सपायर भएर ऊ जस्तै सक्सेसफुल मान्छे बन्न सकोस् भन्ने चाहना हो नि त।
हजुर
मेरो चाहिँ त्यो इच्छा छ। त्यो भयो भनेदेखि चाहिँ एउटा त्यो प्लेटफर्म दिने काम पनि भयो होइन। हाम्रो गाउँ गाउँको मान्छे आज कसैले चाहिँ मार्समा पानीको अस्तित्व पत्ता लगायो भने भोलि अर्कोले चन्द्रमामा पत्ता लगाउला, जुपिटरमा के पत्ता लगाउला, अर्को के लगाउला, हाम्रो त गाउँ गाउँबाट साइन्टिस्ट निस्किन्छन् नि।
हजुर।
हजुर
अब यो अलिकति यहाँले ठाउँ गाउँ पनि भनिरहनु भएको छ देशको, धादिङ अथवा हाम्रो देश काठमाडौँको वरिपरिको भूभाग अथवा यो शीतल भूमि, यो यहाँको एकदमै निर्मल पानी बग्ने खोला नदी नाला खेलेर गएको मानिसले अमेरिका जस्तो अलि उन्नत, अलि विकसित, अलि प्राविधिक रूपले अलिकति त्यो भौतिक विकास भएको ठाउँमा पनि गएर त्यहाँ अहिले प्रतिस्पर्धा गरेर अलिकति अब्बल देखिन सक्ने देखिएको छ।
हजुर धादिङ सर हो हो हो
यो भूमिको एउटा त्यस्तो प्रेरणा, एउटा शक्ति पनि छ कि भन्ने के मान्नुहुन्छ यहाँ?
त्यो 100% छ सर। किन भन्दाखेरि चाहिँ त्यही माटो, त्यही हावापानी, त्यही उर्वर भूमि, त्यही डाँडाकाँडा, त्यही वन जङ्गल, त्यसले बनाएको मान्छे हो नि त होइन। आज पनि रगत रगतमा त्यो हाम्रो धादिङको गाउँठाउँ पाखा पहाड पर्वत खोलाहरू रगत रगतमा बगिरहेछ, मन मनमा छ त्यो कुराहरू होइन। त्यो चिजले नै एउटा हिम्मत दिएको हो नि त, म पनि सक्छु है, म पनि सक्छु है भन्ने तरिकाले चाहिँ मलाई जहिले पनि म सक्छु, म गर्न सक्छु भन्ने कुराले त प्रेरित गरेर त्यो सपना साकार भयो भने त गर्न सकिने कुराहरू। हाम्रो यस्तो पवित्र भूमि, यस्तो उर्वर भूमि, देवभूमि होइन, अब एउटा मातृभूमि, मातृभूमि आमा सरह हो होइन। हाम्रो नेपाल आमा को अस्तित्व त अब सधैँ मन मुटु रगत रगतमा बगिरहेछ। हामी केही चिजमा कमी छैनौँ, केही चिजमा। देशको त्यो भूगोलले सानो ठुलो हुने चिजले अर्थ राख्दैन।
राख्दैन।
हजुर
अब यहाँ अमेरिकाको विभिन्न विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ एकजना नेपालीको छोरा होइन।
हजुर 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 सर, हजुर
अब उनीहरूले अमेरिकीहरूले होइन, हाम्रो लागि त एउटा गौरवको विषय हो, हाम्रो एउटा सपुत धादिङबाट गएर अमेरिकामा अलिकति प्रतिष्ठित रूपमा होइन एउटा प्राध्यापन अमेरिकीहरूलाई समेत पढाउने व्यक्ति भन्न पाउँदा त हामीलाई खुसीको कुरा हो।
हजुर हजुर, धन्यवाद सर। हजुर हजुर, हो हो
उहाँ अमेरिकीहरूले हाम्रो उपस्थितिलाई कस्तो मान्ने गर्छन्, कसरी लिन्छन्?
हजुर। अमेरिकीहरूले चाहिँ एकदम राम्रो प्रश्न सर। अमेरिकीहरूले चाहिँ हाम्रो नेपालीहरूलाई हेर्ने नजर अत्यन्तै राम्रो छ होइन। नेपाल भन्ने बित्तिकै माउन्ट एभरेस्ट होइन, लुम्बिनी, एउटा यो मेडिटेसन गर्न जाने थलो भनेर चाहिँ चिनिन्छ एउटा कुरा। अर्को कुरो भनेको चाहिँ कोही मान्छे सक्षम छ भनेदेखि चाहिँ ए नेपालबाट पनि यस्तो मान्छे रहेछ, ए नेपालबाट नि यो टेक्नोलोजीमा यति एडभान्स पढाउन सक्ने मान्छे रहेछ भनेर हामीले एउटा देशको रिप्रेजेन्ट गरिरहेछौँ होइन। त्यो देशसँग जोडिन पाउँदा त त्यो जतिको त गर्व त के हुन्छ र। नेपाली भनेर चिनिन पाउँदा, देशसँग जोडिन पाउँदा, कोही विद्यार्थीले कहाँबाट भन्दा नि म नेपालमा जन्मिएको मान्छे हो, म नेपाली हो भन्दाखेरि त हाम्रो शिर त यसै पनि उच्च छ। अनि उनीहरूले हेर्ने पर्सपेक्टिभ, ए माउन्ट एभरेस्ट, ए यति टाढाको मान्छे होइन, ए एभरेस्टमा चाहिँ त्यहाँ नेपालमा जन्मेको मान्छे भनेर अत्यन्तै सकारात्मक। र अर्को कुरो भनेको चाहिँ हामी आफै सक्षम भइसकेपछि कसैले नहेर्न सक्छ, न कसैले गर्ने, आफू सक्षम भएपछि त त्यो त एउटा रेस्पेक्ट, आदरमा गयो, आदर भावमा हेर्छन् उनीहरूले, खुबीको सम्मान हुन्छ सर।
प्रतिभा खुबीको त सबैले सम्मान नै गर्छ।
हजुर हजुर,
हजुर। अब एउटा कस्तो छ भने नेपालीहरूमा अलिकति यहाँले पनि भन्नुभयो धेरै राजनीतिक कुराकानीहरू गर्ने होइन, चर्चा परिचर्चा जता बस्यो राजनीतिक कुराकानीहरू गर्ने, र हामीमा पनि के भनाइ छ भने अमेरिकाले यो देशलाई कसरी हेरिरहेछ होइन, अर्को कुन देशले यसलाई कसरी हेरिरहेछ, यो चाहिँ एउटा डिप्लोमेसीको रूपमा पनि अमेरिकाको पावरलाई यहाँबाट हेर्ने क्यार्ने गरिन्छ।
हजुर हजुर, हो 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 हो
त्यहीँ बसेका अमेरिकीहरूले अथवा यहाँहरूको जो जति सङ्गतमा हुनुहुन्छ उहाँहरूले नेपालको राजनीति, नेपालमा भइरहेको यो गतिविधिहरूप्रति कस्तो धारणा राखेको पाउनुहुन्छ यहाँले?
हो, हजुर हजुर हजुर। हाम्रो धारणा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब नेताले अहिले पनि गएर, चाहे अमेरिकामा होस् चाहे विदेशमा गएर धेरै नेताहरूले चाहिँ हाम्रो बारेमा जनताले जति गर्व गरे पनि हाम्रो चाहिँ यसरी मार्केटिङ एडभर्टाइज भइरहेछ कि हामीलाई यो अनुदान चाहियो, यो डोनेसन चाहियो, यो चाहियो, त्यो चाहियो भनेर हाम्रो नै एक किसिमले त हामी नै तल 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 खस्ने काम भइरहेछ क्या।
माग्न मात्रै गए जस्तो
हामी जस्तो देशले पनि त आर्थिक उन्नति गरेर चाहिँ बरु अस्ट्रेलियालाई चाहिँ पैसा दिउँ, अनुदान दिउँ होइन, अरू अरू देशलाई चाहिँ के अरे चाहिँ हामीले पनि सहयोग गरौँ, डोनेसन गरौँ, त्यहाँ पो हाम्रो त एउटा इज्जत रहन्छ त।
राष्ट्रिय प्रतिष्ठा होइन।
त्यो माग्ने काम बन्द गर्नु पऱ्यो एउटा कुरा होइन। नेताले माग्ने काम गरिरहेछन् धेरै, माग्ने काम बन्द गर्नु पऱ्यो। नत्र भनेदेखि त अमेरिकामा भएको जनताले नेपालको जनताहरूलाई, नेपालको मान्छेहरू भन्ने बित्तिकै एकदम इमान्दार, एकदम हार्डवर्किङ होइन, अब गोर्खा गोर्खाली भनेपछि सबैले चिन्छन् नि होइन। मैले चाहिँ त्यो किसिमको भावना, त्यो किसिमको फिलिङ चाहिँ मैले त्यो पाएँ।
त्यस्तो आओस् हाम्रो नेपाली नेताहरूबाट भन्ने यहाँको आकाङ्क्षा।
होइन, मैले त्यो किसिमको आदर सत्कार, त्यो भाव, गोर्खाली यो त्यो भनेर त ब्रेभ मान्छेहरू, हिमालको मान्छेहरू भनेर जसरी एउटा सत्कार, एउटा त्यो भावना उनीहरूमा छ नि। अब ती नेता गएर ती चाहिँ हामीलाई डोनेसन चाहियो, हामीलाई यो चाहियो, त्यो चाहियो भनेपछि चाहिँ हाम्रो स्तर चाहिँ अलिकता तल झऱ्यो क्या। माग्नु हुँदैन, किनभने हाम्रो एउटा वीर गाथा त्यो हेरेर पनि हामी माग्ने होइन, हामी त आफ्नै घरमै सम्पन्न हुने हो, आफ्नै भूमिलाई प्रयोग गरेर हामी सम्पन्न हुने हो। हामीले त यो प्रयोगै गर्न सकेका छैनौँ कति कुराहरू।
यहाँले भनेकोमा ठ्याक्क मैले सम्झेँ, मैले यो लिखित रूपमा कतै देखेको होइन, मैले केही केही आफन्तहरूबाट र आफूभन्दा अग्रजले भनेको सुनेको।
हजुर हजुर,
जङ्गबहादुरको बेलायत भ्रमणमा अनि महारानीले जङ्गबहादुर तिमी देश उन्नतिको लागि केही पैसा केही लान्छौ कि केही गर्छौ कि भनेर महारानीबाट त्यसरी दान केही दिन खोज्दाखेरि जङ्गबहादुरले के भन्नुभयो भने हामी दिई खाने जाति हौँ, लिई जाने होइन भनेर, हामीले बरु दिएर जान्छौँ, मागेर लिएर जाने होइन भन्ने त्यस्तो खालको एउटा आँट, त्यस्तो उचाइ भएको हामी यहाँले भन्नुभयो अहिले गएर यो बनाइदेऊ, ऊ बनाइदेऊ, यो ल्याइदेऊ, ऊ देऊ, यति कोटा, यति मान्छे आउन देऊ, यो गरिदेऊ, यो हाम्रो चाहिँ सुहाउँदो कुराहरू त्यहाँ भएको छैन र जसले राष्ट्रिय प्रतिष्ठा उहाँहरूले जति मान गर्नुहुन्थ्यो त्यो मान अलिकति भएन भन्ने चाहिँ
हो, हजुर, हो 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 हाम्रो स्वाभिमानै अहिले गिर्ने अवस्था भयो सर।
त्यो चाहिँ बडा दुःखको कुरा हो।
हो, किन हाम्रो त इतिहास हेरेर पनि त्यो सिक्नु पर्थ्यो क्या त्यो कुराहरू।
हो, त्यो चाहिँ अहिले रहन सकेन।
हजुर, मलाई त्यो अहिले रहन सकेन। तर अब अहिलेका मान्छेहरू फेरिए, नयाँ मान्छे आयो भनेदेखि त अहिले सबै मान्छे पढे लेखेकै छन् नेपालमा होइन। अनि उहाँहरू नयाँ नयाँ लिडरसिप आयो भनेदेखि त उहाँहरूले त त्यो चिजलाई त सायद त्यो नगर्नु होला होइन।
यो देश नबुझेर, पुर्खाको गौरव नबुझेर, अर्थात् यो भूमिको उचाइको बारेमा अलि नबुझेर राजनीति गर्दा यस्तो भएको हो कि
हजुर हजुर हो, यो भूमिको उचाइ नबुझेर, एउटा वीर गोर्खालीको गाथा नपढेर, एउटा माउन्ट एभरेस्ट जस्तो एउटा हाम्रो एउटा उच्च शिर त्यो नबुझेर होइन, बुद्धका दर्शनहरू नबुझेर त नबुझेर नै हो नि, शिक्षै नबुझेर हो।
हाम्रो वैदिक शिक्षा
किनभने पढाइ लेखाइ नै छैन। पढाइ लेखाइ भन्न मैले एउटा सर्टिफिकेट डिग्री कुरा गरेको होइन कि एउटा हाम्रो त संस्कारै भएन।
पुस्तक डिग्रीको कुरा होइन,
किनभने त्यो अध्ययनकै कमी भयो एकदमै। अलिअलि पढे लेखेको मान्छेहरूको पनि अध्ययनै कमी भयो, संस्कारै छैन। हजुरले हेर्नुभयो भने राजनीतिमा जाने राजनीति संस्कार छैन, धर्ममै गयौँ भनेदेखि चाहिँ धर्ममै संस्कार छैन। किनभने एउटा चाहिँ रामको कथा, रामकथा वाचन गर्नेले पनि आफूलाई भगवानै सम्झिने होइन, हामी स्वयं भक्तहरू चाहिँ ढोग्ने भगवानै भनेर होइन, त्यो एउटा कथावाचक हो नि, कथावाचकलाई त्यही रूपमा सम्मान दिउँ होइन।
भनेको छ, पालना अर्को छ। हो हो नि।
त्यस्तै हरेक क्षेत्रमा चाहिँ अध्ययनको कमी नै हो, त्यसले गर्दाखेरि त्यो एउटा निचोडमा पुग्न नसकेको कारण चाहिँ त्यो हो।
अब एउटा राष्ट्रिय स्तरबाट जाने हाम्रा जति प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको पनि प्रस्तुति त्यति सशक्त रहेन भन्ने यहाँको कुरा।
हजुर हजुर हो हो
अर्को कतिपय जनता बिचरा सोझो जनता छ, गरिबी छ, अलि अप्ठ्यारो छ, त्यसले गर्दाखेरि जसरी भए पनि अमेरिका पुगौँ भनेर यहाँहरूले अघि भने जस्तो तल्लो बाटोबाट होइन, पानी जहाजमा खतरापूर्ण जीवन यात्रामा पारेर होइन, कता कताबाट छिरेर अमेरिका जाने, यसले पनि हाम्रोमा अलिकति समस्या ल्यायो हाम्रो प्रतिष्ठामा।
हो हो तल्लो बाटोबाट हो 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 हजुर। यसले पनि हाम्रो प्रतिष्ठामा त चाहिँ एउटा अलिकति हामी एउटा गिर्ने अवस्थामै आएको हो। किन आफू सक्षम छौँ भनेदेखि त हामी जुन बाटोबाट जानुपर्ने हो, जुन चिजहरूलाई चाहिँ हामीले फलो गर्नुपर्ने नीति नियम त्यहाँबाट जाउँ न होइन। त्यस्तो विकट चाहिँ जङ्गलको बाटो मैले सुनेको थिएँ, हाम्रो नेपाली एकजना दाजुभाइ हुनुहुन्थ्यो अरे, आफ्नै दाजुभाइ होइन, मेक्सिको बाटो हुँदै अमेरिका जानुभयो। मेक्सिको जङ्गल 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 जाँदा जाँदै दाई बिरामी भयो, उसलाई ज्वरो आयो, भाइले बोकेर 2-4 किलोमिटरसम्म लिएर गयो। त्यो पछि भाइ नै थाक्यो, त्यो पछि भाइले बोक्न सकेन होइन। यहाँ त 30औँ मान्छे, 40औँजना, 50औँ मान्छेको लस्कर छ। अनि त्यो पछि त्यो दाइलाई चाहिँ उसलाई चाहिँ त्यो एजेन्टले चाहिँ भाइलाई गाली गरे कि त पनि यहीँ बस, कि पनि तेरो दाइलाई छोड भनेर गाली गरेर चाहिँ हेरासमेन्ट गरिसकेपछि चाहिँ उसले बाध्य भएर त्यो बिरामी दाइलाई ती रुखमुनि छोडेर अर्को लस्करैसँग हिँडेर जानु पर्यो। त्यो बिरामी दाइलाई चाहिँ जङ्गलको बिचमा छोड्दाखेरि चाहिँ के भयो होला त? उसलाई त त्यहाँको वन्यजन्तुहरूले त अवश्य पनि उहाँको त्यो मृत्यु भएपछि होइन।
दुःख दियो होला।
अनि यो स्थिति छ हेर्नुहोस् है। अब त्यहाँनिर विभिन्न चाहिँ हुन्छ नि, अब वन्यजन्तुको चाहिँ शिकार हुन सक्ने होइन, अब त्यहाँ पुग्ने हो कि नपुगिने हो भन्ने ऊ छ क्या होइन। त्यसकै त निकै दुःखद कुरा हो त्यो त। हजुर,
त्यो बाटोबाट हामी नेपालीहरू जाँदा एक त हाम्रो जीवन नै खतरामा पर्ने, अर्को चाहिँ राष्ट्रियतामा पनि हाम्रो प्रतिष्ठामा पनि यो यस्तो दुःख यति साह्रो अप्ठ्यारो गरेर पनि यसरी आउने भनेर उनीहरूले अलि राम्रो मूल्याङ्कन गर्दैनन् होला।
जीवन नै खतरा पर्ने हो हो हो। मूल्याङ्कन गर्दैनन्। अब बरु हाम्रो कति नेपालीहरू अमेरिकामै हुनुभएको नेपालीहरूले चाहिँ यसरी जानुभएको चाहिँ अब चाहिँ हुन्छ नि, एउटा बेवारिसी अवस्थामा भएका मान्छेहरूलाई पनि सहयोग गर्नुभएको छ। तल्लो बाटोबाटै जाने मान्छेले कसैले खाना भएको छैन, कसैले लाउनु भएको छैन, कोही बिचल्ली छ कति मान्छेहरूको होइन, धेरै मान्छेले सहयोग गर्नुभएको छ। तर त्यो चाहिँ त्यो राम्रो हुँदै होइन, त्यो तल्लो बाटोबाट चाहिँ विदेश जानु भने त।
अब एउटा भन्ने गरिन्छ अमेरिकाले विश्वभरका अलिकति प्रतिभावान होइन, गाउन बजाउन जान्ने, अलिकति पढ्न राम्रोसँग सक्ने, अलिकति धन पैसा भएर बिजनेस गर्न सक्ने यस्ता मान्छेहरूलाई आकर्षित गर्छ र आफू समुन्नत बन्छ, अरू चाहिँ अरू देशमा चाहिँ ब्रेन ड्रेन गराउँछ भन्ने एउटा त्यस्तो आरोप लगाइरहेको छ।
हजुर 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 हजुर।
वास्तवमा यो हो कि हामी अवसर खोज्दै त्यहाँ पुगेका हौँ अथवा उसले अवसर दिएको, यसको बारेमा अलिकति के भन्नु?
यो नम्बर 1 भनेको चाहिँ अवसर खोज्दै त्यहाँ पुगेको हौँ, नम्बर 1 होइन।
हजुर हजुर।
अवसर खोज्दै त्यहाँ पुगेपछि त चाहे त्यो विश्वको जुनसुकै मान्छे होस् कि उसँग क्षमता छ, कसैले राम्रो गीत गाउने क्षमता छ भने उसले गीत गाउने अवसर पाउने भयो, कोही चाहिँ एउटा IT सेक्टरमा काम गर्न सक्ने क्षमता छ भनेदेखि चाहिँ उसको कोडिङ स्किल्स राम्रो छ, टेक्निकल नलेज छ भने उसले राम्रो IT कम्पनीमा काम पाउने भयो होइन। र मान्छेको त्यसलाई चाहिँ क्षमताको कदर गरेको भन्छु सर म चाहिँ, किन हाम्रो क्षमताको कदर गर्न नसक्दा हो नि त आज सयौँ चाहिँ मान्छेहरू चाहिँ लाइन विदेशिएका छन् होइन। सक्ने जति अमेरिका, लन्डन, अस्ट्रेलिया विभिन्न ठाउँमा जानुभएको छ, नसक्नेहरू केही नसक्नेहरू पनि दुबई कतार पनि जानुभएको छ होइन। त्यो किनभने क्षमताको कदर नभएर हो। जस्तै कतिपय चाहिँ हामीले नेतालाई मात्रै दोष दिन्छौँ, हामी जनतामै केही कमी कमजोरी हो कि जस्तो पनि मलाई लाग्यो क्या। जस्तै अस्ति भर्खरै एक ठाउँमा साँघुरो बाटो रहेछ, एउटा मात्रै गाडी जाने, यहाँ चाहिँ डबल लेनको ठुलो बाटो बनाउन सके त कति राम्रो हुन्थ्यो होला भनेर मैले एकजनालाई भनेको थिएँ। अनि उहाँले मलाई गाली गर्नुभयो, यो ठुलो बाटो भयो भनेदेखि त हामीले भारी बोक्ने कसरी, भारी बोक्ने कामै पाइँदैन भोलिबाट भनेर चाहिँ उहाँ चिन्तित हुनुहुन्थ्यो होइन। तर त्यो चेतनाको स्तर हेर्नुहोस् न, ठुलो बाटो भयो भने त्यहाँ उद्योग धन्दा कल कारखाना खुल्ला होइन, हजारौँ काम भयो, आज भारी बोक्ने मान्छेले नि भोलि राम्रै काम पाउला, अरू पाइएला होइन।
भोलि रोजगार अरू पाइएला
सोच्नुपर्ने त त्यतापट्टि हो नि त होइन। यो अवसरै अवसरको चाहिँ अथाह सम्भावना भएको देश होइन, तर यहाँ चाहिँ जस्तै बुद्धकै देशमा शान्तिको अभाव भने जस्तै होइन, अवसरै अवसर यस्तो देवभूमि यस्तो पवित्र भूमिमा चाहिँ हामीले यो विविध कारणहरूले चाहिँ यो अवसरै पाइरहेको छैन मान्छेले।
जस्तै।
अवसर नपाएपछि त कोही मान्छे इन्डिया जान्छ, कोही बङ्गलादेश जाला, कोही लन्डन जाला, त्यो सामान्य प्रक्रिया यो बसाइँ सराई यताउता भन्ने कुराहरू।
अब एउटा हामीले यहाँ समाजमा सुन्ने गरेको हाम्रो देश सांस्कृतिक रूपले धेरै पहिलेदेखि पुरानो सभ्यता भएको होइन, अनि हामी धेरै उच्च स्तरका नागरिक बसेको देश भनेर भन्ने गर्छौँ।
हजुर हजुर, हो हो हो
यो एउटा पनि बचाउनु छ। अर्को अमेरिकाले गरेको जस्तो विकासका कुराहरू पनि हामीले अब त्यो विकासबाट वञ्चित भएर बस्न पनि हुँदैन।
हो हो।
यो दुईटाका बीच संयोजन गरेर कसरी लान सकिन्छ यो देशलाई?
यो संयोजन कसरी गर्न सकिन्छ भने सर, जस्तै हामी त नेताको भाषण चाहिँ सुनेकै हो, हाम्रो पञ्चवर्षीय योजना 10 वर्ष 20 वर्ष होइन, पर्याय 100 वर्षको योजना पनि बनाउनु पछि परेनन् कति नेताहरू। चुनाव जितेपछि यो सिङ्गापुर बनाइदिन्छु, यो चाहिँ अमेरिका जस्तो बनाइदिन्छु भनेर हामीले यो झुटा भाषणहरू पनि सुनियो धेरै कुराहरू होइन। नेपाललाई न त अमेरिका जस्तो बनाउनुपर्छ, न त सिङ्गापुर जस्तो नै बनाउनुपर्छ होइन। नेपाललाई बनाउने भनेको त यहाँको चाहिँ विकासको स्ट्रक्चर भनेको त डाँडा काँडामा के चिज फिट हुन्छ, यहाँ त डाँडा काँडा छ सबै होइन।
नेपाल जस्तै हो सबै।
त्यहाँनिर चाहिँ अब अरू देशको मोडल अनुसार चाहिँ विकास गर्न खोजेर भएन होइन। अब स्विजरल्यान्डमा जस्तो कस्तो छ नि त्यस्तो किसिमको चाहिँ अब डाँडा काँडा विकास गर्नु पर्यो, गाउँ गाउँ विकास गर्नु पर्यो होइन। विकासको मोडलै छुट्टै चाहियो क्या। नेपाललाई बनाउने भनेको चाहिँ नेपाल जस्तै बनाउनु पर्यो।
प्रकृतिले जे दिएको छ
नेपालको चाहिँ अब यही चिजलाई डेभलप गर्ने हो। हाम्रो अहिले जुन छ नि त्यसलाई नै एउटा डेभलप फर्ममा लिएर जानु पर्यो क्या। नेपालको विकास हुने चाहिँ यसरी नै जस्तो लाग्छ मलाई होइन। तर हामी त एउटा शासकबाटै लुटिएका छौँ वर्षौँदेखि। कसरी भन्दाखेरि विभिन्न अब सिंहदरबार जाउँ, राजदरबार जाउँ, त्यहाँको मोडल हेर्नुहोस्, त्यहाँ त्यो उता बेलायततिरको डिजाइनहरू हो नि त त्यो कुराहरू। अब जस्तै अब राजा महाराजाका छोराछोरीहरू सबै विदेशमा, कोही हार्वर्डमा, कोही कता, के कोही सिक्किमतिर होइन, विदेशतिर पढेका।
हाम्रो आफ्नै दार्जिलिङ
अहिले पनि नेता दार्जिलिङ कति अहिले नेताको छोराछोरी हेर्नुभयो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ अब स्वदेश फर्क अभियान भनेर विभिन्न चलाउनुहुन्छ। कतिले चाहिँ ए तपाईँहरू सक्षम युवाहरू देशमै बस्नुपर्छ भनेर भन्नुहुन्छ होइन। तर उहाँहरू सुटुक्क चाहिँ आफ्नो छोराछोरी ग्रेजुएसनमा कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही लन्डन गएर फोटो हालिरहनुहुन्छ ग्रेजुएसनमा छोराछोरीको होइन। त्यसो भन्ने मान्छेले त आफ्नो छोराछोरीलाई चाहिँ पठाउने, अरूको छोराछोरीलाई चाहिँ रोक्न त मिल्यो त?
मिलेन।
मिलेन नि त। पहिला त हामीले एउटा नैतिक शिक्षा सिक्नु पर्यो, संस्कार सिक्नु पर्यो होइन। अहिले हजुरले भन्नुभएको जस्तो यहीँ पढेर गाउँ गाउँबाट बिजुली निकाल्न सक्नु पर्यो, इन्टरनेटको विकास गर्न सक्नु पर्यो, अनि पो परिवर्तन भन्दा आफैबाट हुने हो नि त नि होइन। अहिले त सबै मान्छेहरू चाहिँ शिक्षित छन्।
यहाँले भन्नुभयो नि एउटा बडा गजबको कुरा। अब हामी यहाँ जो बसिरहेको छ यहाँको बिचरा सोझो साझो जनता दुःख गरिरहेछ, अलिअलि पढिरहेछ, अनि उसले यहाँ सक्दो के जानेको छ त्यो गरिरहेछ।
हो हो हो
तर केही हुने खानेका छोराहरू बाहिर जाने पढ्ने क्यार्ने, अनि उनीहरू नै आएर फेरि यहाँ ठुल्ठुलो ओहदामा नियुक्ति सुयुक्ति यताउता ढापढुप उनीहरूले पार्ने गर्दाखेरि त यहाँका मान्छेहरू पनि अलिकति निराश हुने स्थिति आयो नि।
नियुक्ति हुने हो हो
हामी यहाँ जति जति मेहनत गऱ्यो भने पनि अवसर पाउँदैनौँ, अब बाहिरबाट कहाँबाट वाट ठुलो मान्छेहरू यो के के पढाएको छ अरे, कुन कुन विश्वविद्यालयमा यो भनेर त्यस्तो भइरहेको छ।
हो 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 हो
त्यसले गर्दा यो देशको खास जनतालाई प्राथमिकता नदिएको जस्तो देखिन्छ कि?
हो। यो हाम्रो चाहिँ अब जनताहरूलाई चाहिँ प्राथमिकता दिएकै छैन कति कुराहरूमा हेर्नुहोस्। किनभने अब चाहिँ त्यो एमबिबिएसको छात्रवृत्ति खोलिरहेको हुन्छ, कतै विदेशतिर पठाउनु पऱ्यो भने पनि नेताहरूले चाहिँ त्यो जनताको छोराछोरी आफ्नै भान्जाहरू, भतिजाहरू, भतिजीहरू होइन, उनीहरूलाई पठाइरहेको हुन्छन् त्यो कुराहरू हेर्नुहोस् है। अब त्यस कारणले गर्दा एउटा त राजनीति संस्कारै भएन एउटा कुरा होइन। अर्को भनेको हाम्रो चेतना स्तर पनि एकदम कम हो, चेतना स्तरको पनि कुराहरू आउँछ। किनभने नेताले मात्रै होइन कि नेता र जनता दुवैले एउटा चाहिँ देशको एउटा एउटा प्रतिनिधि पात्र पनि प्रतिनिधित्व गर्छ क्या, त्यो ऐनामा चाहिँ देखिन्छ नि, त्यहाँ नेता पनि देखिँदैन, जनताको चेतना स्तरको पनि कुराहरू हुन्छ कति कुराहरू होइन। हामीले त अवसरबाट त वञ्चित गरिएको छ नि होइन। विभिन्न कुराहरू खोलेर बाहिर पढेर आएको मान्छेहरू यहाँ आएर सिधै सिधै नियुक्त भएर हुन्छ कतिपय ठाउँमा होइन, कुनै क्राइटेरिया हेर्दै नहेरिकन कति कुराहरू भनेपछि त अवसर नदिएको, अब अवसर नदिएपछि त विदेश त मान्छे जान्छ नि त होइन।
जान्छ।
आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जान नसके पनि कोही चाहिँ यता चाहिँ अर्को ठाउँबाट भागेर जाला, सिमानाबाट, कोही कताबाट जाला, यो त स्वाभाविक प्रक्रिया हो।
सुविधा गइरहेको।
त्यस कारणले गर्दाखेरि अवसर पाउनु पर्यो।
हजुर। अब अन्तमा हामी अहिले अलिकति यसलाई टुङ्ग्याउने कोसिस गरौँ। अब हाम्रो देशको इतिहास धेरै लामो पुरानो, यसले चाहिँ हामीलाई शान्ति सिकाएको छ, ज्ञान सिकाएको छ, एक आपसमा मिलेर बस्न सिकाएको छ, अन्तर संस्कृति धर्मका बिच पनि कुनै भेदभाव नराखेर सम्मान गर्न सिकाएको छ र यसले हस्तक्षेप इत्यादिहरू, कसैमाथि आक्रमण नगर्ने यस्ता कुराहरू हाम्रो देशले युगौँदेखि सिकाउँदै भन्दै आइरहेको छ।
हो, हजुर, हो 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 हो
र अमेरिका अहिले एउटा अलिकति शक्तिशाली देश र त्यहाँ चाहिँ मानिसलाई अलिकति बढी सुविधा छ, अलिकति भौतिक उच्च छ, त्यो भौतिकताले गर्दा उनीहरू अलिअलि अब यो निराश हुने हो कि मात्र एकहोरो भौतिक उन्नतिले मान्छेको आत्मिक शान्ति आनन्द दिँदैन र मानिसका बिच मेल हुँदा र नाचगान गर्दा रमाउँदाखेरि हुने चिजमा त्यहाँ अलिकति अभाव छ कि भनेर उनीहरू चाहिँ हाम्रो संस्कृति कलाको खोजीमा पनि रुचि राखे जस्तो देखिन्छ।
हो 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 हो
यसले गर्दा यी दुईटा बिचको मित्रता अझ राम्रो बनाउन यहाँहरू जस्तो व्यक्ति अथवा अमेरिकाबाट यहाँ कोही आउने व्यक्ति जनस्तरबाट एउटा राम्रो सम्बन्ध बनाउन के गर्न सकिन्छ होला?
हो हो। हजुर, एकदम उत्कृष्ट प्रश्न सर। जस्तै अब हामी अब उहाँ न्युयोर्कमा हुँदाखेरि पनि अब क्रिसमस पनि मनाउँछौँ होइन, यता रामादान पनि मनाउँछौँ, ईद मनाउँछौँ, अब हाम्रो दसैँ तिहार सबै मनाउँछौँ। किन भन्दाखेरि अब सबै किसिमको यति डाइभर्स भइसक्यो कि अब सबै खालको मान्छेहरू, अब स्पेनिस, अमेरिकन, इटालियन, अब चाहिँ हरेक विश्वका इन्डियनदेखि लिएर हरेक मान्छेहरू चाहिँ जमघट हुन्छ, हरेक मान्छे चिनजान हुन्छ होइन। त्यो भएपछि चाहिँ हामीले एकदम डाइभर्स कल्चरल एक्सचेन्ज गरिरहेछौँ हेर्नुहोस् है। अनि त्यस कारणले गर्दाखेरि अब हामीले त चेन्ज गर्ने भनेको त अब त कल्चर पनि हो, कल्चरल भ्यालुज पनि, किनभने कसैको धर्म कर्म कुनै चिजमा राम्रो छ भनेदेखि हामीले त्यो सिक्दा केही पनि बिग्रिँदैन होइन। उनीहरूले पनि त एउटा अमेरिकन आएर चाहिँ हाम्रो यता मठ मन्दिर हेर्ने, फोटो खिच्ने, त्यो भने त उनीहरूले त जान्न इच्छुक हो नि त हो।
हो,
उनीहरूले त राम्रो कुरो त लिइरहेछन् नि। आज कतिपय साइन्टिफिक कति रिभोल्युसन भइरहेछ, हाम्रो धर्म संस्कृतिको चाहिँ सही युटिलाइज गरे त उनीहरूले गरेका छन् गएर, हामीले त चिन्नै प्रयोग उनीहरूले गर्छ, हामीले चिन्नै सकिरहेको छैनौँ।
प्रयोग उनीहरूले गरेर।
हामी चाहिँ त्यही मूर्ख भएर यहीँ हजारौँको लाइन भएर हामी चाहिँ विदेश गएर सिक्छौँ त्यही कुराहरू, जुन कि हाम्रो धर्म संस्कृतिमा भएको कुराहरू हो हेर्नुहोस् है। हजुर, त्यो चाहिँ के छ भने अब हाम्रो चाहिँ कतिपय चाहिँ संस्कार कस्तो भन्दाखेरि चाहिँ अब आफ्नोलाई टोक्ने अरूलाई बोक्ने भने जस्तो भयो क्या। आफ्नो कला संस्कृति, आफ्नो धर्म कर्म त्यसलाई चाहिँ व्यवस्था गर्ने होइन कि होइन कि भनेर शङ्का गर्ने होइन, त्यही कुरो विदेशीले भनिदियो भने पत्याउने फेरि हेर्नुहोस् है।
पत्याउने फेरि हो रहेछ भन्ने।
हजुर हजुर हजुर, त्यो त हामी आफैमा समस्या देखियो नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। भन्न खोजेको कुरो डिग्री किताबको कुरा होइन कि होइन, आफ्नो कला संस्कृति धर्म कर्म सबै पढ्नु पऱ्यो, व्यवहारिक शिक्षा पढ्नु पऱ्यो, विद्यार्थीहरूले पढ्नु पऱ्यो, स्कुलमा भएको मान्छेले होइन। त्यो पढ्यो भने हाम्रो कला संस्कृति, किनभने आफ्नो कला संस्कृति बुझेको छैन, धर्मकर्मै बुझेको छैन भनेदेखि त अरू सयौँ किताब पढ्यो भने त के बुझिन्छ त नि। आफू त्यो विभिन्न डिप्रेसन भएको कारण नै त्यही हो मान्छेलाई, मानसिक समस्या आएको कारण नै त्यही हो मान्छेहरूलाई होइन। पहिला पहिला हेर्नुहोस्, हाम्रो धार्मिक मान्छेहरू एउटा एकदम कल्चरल संस्कार भएको मान्छेहरूलाई चाहिँ अहिले पनि मानसिक रोग लागेको मलाई थाहा छैन कति मान्छेले, धेरै कम होइन। जब मान्छे त्यो एउटा भड्केर त्योबाट चाहिँ त्यो छुट्टिन्छ नि होइन, अनि त्यो भएको कारण त्यो। त्यस कारणले कला संस्कृतिलाई बुझ्नु पऱ्यो यदि जोडिनु छ भनेदेखि चाहिँ होइन, एउटा संस्कारी बन्नु पऱ्यो, एउटा संस्कारलाई चाहिँ सम्मान गर्नु पऱ्यो। त्यो भयो भनेदेखि चाहिँ हामीले यता र उता दुइटै कुराहरूलाई जोड्न सकिन्छ। जस्तै यो विज्ञान र अध्यात्मलाई जोडे जस्तै कुराहरू हो होइन।
अब यो जोड्ने प्रसङ्गमा अब यहाँ एउटा वैदिक क्षेत्रबाट जन्मेर गएको मान्छेले प्रविधिको उच्चतम एउटा विधि एआई पढ्नुभएको छ।
हजुर हजुर, उच्चतम हो हो हो
अब यो देशको जुन एउटा संस्कृति हो, वैदिक ज्ञान हो, त्यो पनि मिसाएर उहाँले चाहिँ त्यो आइटीमा पढाउँदाखेरि त्यो पनि लगेर यहाँ एकजना नेपालबाट विश्वमा एउटा सन्देश लैजाने होइन, यो ज्ञानको सन्देश लैजाने वाहक बन्नुहोस् र एक किसिमको हाम्रो सांस्कृतिक दूत, होइन, राजनीतिक हिसाबले को कोले दूत पाउँछ राजदूत पाउँछ अर्कै कुरा हो, तर हामी नेपालीहरूको संस्कृति अमेरिकाहरूमा, अमेरिकी जनतामा पनि हस्तान्तरण गर्ने, सिकाउने, सिक्ने त्यो वातावरण बनाउन तपाईँ एकजना आइटीको विद्यार्थी पनि सफल हुनुहुनेछ भन्ने हाम्रो चाहिँ एउटा विश्वास छ।
हो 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 अवश्य पनि सर।
यो तपाईँ एउटा सांस्कृतिक दूत बनेर अमेरिकामा IT पढ्ने विद्यार्थीहरूलाई वैदिक ज्ञानको पनि एउटा सन्देश दिनुहुनेछ भन्ने हामीलाई लाग्यो।
हो हो हो
यो यहाँको जीवन सफल रहोस् त्यसतर्फ।
अवश्य पनि। मैले त हाम्रो Thank you sir, मैले हाम्रो नेपालकै कला संस्कृति विभिन्न गाउँठाउँको इक्जाम्पल दिइरहेको हुन्छु मैले, होइन। अहिले सिक्न चाहनेलाई त इन्टरनेटको माध्यमबाट त यसो गुगल गऱ्यो भने यो कुन ठाउँ रहेछ, के म्यापबाटै हेर्न सकिन्छ कहाँ के हो भन्ने कुराहरू, होइन। सो हामी त एकदम अब देश, अब यो संसार भनेकै अब सानो घर जस्तो भइसक्यो, होइन।
रहिसक्यो।
अब मैले केही इक्जाम्पल मेरै क्लासमा केही उदाहरणहरू नेपालकै बारेमा दिएँ भनेदेखि, नेपाली चिजहरूको बारेमा दिएँ भनेदेखि त अरूले पनि त थाहा पाउने भयो नि त त्यो कुराहरू, होइन। ए यहाँ चाहिँ यस्तो रहेछ भन्ने कुराहरू, होइन। मलाई त्यो गर्दाखेरि मलाई अत्यन्तै रमाइलो पनि लाग्छ। अनि
हुन्छ, यो समय दिनुभयो, अमेरिकाबाट आएको बेलामा हामी भेट गर्न पायौँ, कुराकानी गर्न पायौँ र अब फेरि छिट्टै फर्किँदै हुनुहुन्छ। यहाँहरूको अमेरिका गमन, होइन, उता जाँदाखेरिको यात्रा पनि सफल रहोस्, अमेरिका बसाइ पनि सफल रहोस्, नेपाल र अमेरिका बिचको सम्बन्ध अझ मिठो सहयोगी बन्दै जाउँ।
हजुर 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 अवश्य
यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ।
अवश्य पनि सर, यो चाहिँ अवसरको लागि धेरै धेरै धन्यवाद। म सरको प्रोग्रामहरू चाहिँ हेर्ने गर्थेँ, म हजुरको एउटा प्रशंसक पनि हो। आज भेट्दाखेरि यो अवसरको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
Thank you sir.
दर्शकवृन्द, जनसंवादको आजको श्रृङ्खलामा हामीले प्राध्यापक डाक्टर राजन थपलियासँग एआईका सम्बन्धमा र हाम्रो देशको अध्यात्म, वैदिक ज्ञान र अमेरिकाको उन्नतिका विषयमा पनि केही चर्चा गऱ्यौँ र हाम्रो प्रतिष्ठा उठाउने सम्बन्धमा पनि केही चर्चा गऱ्यौँ। यी कुराहरूका साथै, यिनै सामग्रीहरूका साथै आजको जनसंवाद यहीँ सकिन्छ। यहाँहरूबाट बिदा माग्दछौँ। नमस्कार।